फुलचोकीको टपमा आइपुग्यौँ, यो 2700 मिटर हाई। हामी चाहिँ यति बेला निगाल घारीमा आइसकेका छौँ। यो निगालो घारीमा चाहिँ यति बेला अब च्याट्ट लाएर यता एउटा बाटो छ, तर यता
Welcome to my vlog.
हट पुरै जङ्गलतिर। आमामा, यस्तोमा त बाइक छिराउँदा त अरू कोही छ हामी त ल। हट, यो मान्छे नहिँड्ने बाटोमा बाइक लिएर साथीहरूले। ल हामी अब यहाँ टपमा पुगेर फर्किसकेका छौँ। यहाँ चाहिँ अब यो लजिङ फुडहरू अनि लजहरूको व्यवस्था चाहिँ छैन रहेछ। अब तल गोदावरीको बस स्टेसनबाट चाहिँ 5 किलोमिटर चाहिँ पिच, त्यस पछाडि चाहिँ अफ रोड रहेछ, पुरै अफ रोड छ यता। यहाँभन्दा अलिकति माथि चाहिँ टप हो, यहाँ ध्वजाहरू राखेको ठाउँ यहाँलाई मैले भिडियोमा देखाइहालेँ। अब हामी चाहिँ फर्किँदैछौँ। यो हिमाल देखाउ त भाइ। अब यो हिमाल चाहिँ टक्क हिमालको सिधामा छौँ अहिले हामी, 2700 हाइट मिटरमा। अब हामी नारायणथानबाट आज आइपुगेर पनि अब यहाँ धेरैजना चाहिँ भोक लागिसकेको अवस्था छ, उहाँहरू खाँदै हुनुहुन्छ, हामी पनि खानेछौँ।
हामी खाँदैछौँ भनेर भन्नु न, हामी खाँदैछौँ। हामी चाउचाउ खाँदैछौँ।
लड्नु भयो?
लड्नु पाइएन यसपालि।
लड्नु भयो?
हाम्रो ऊ सानो भाइ लडेको।
ए, खिच्ने मान्छे लड्यो?
खिच्ने मान्छे लडेको।
प्रमिस हो है, रातो स्वेटर लगाएको वाला। यता साइनोले बोलायो, झनै नजिक बनायो, ज्यानै दिए तिमीलाई।
चस्मा चाहिँ खोल नि त यार, टेढे हो क्या मान्छे त।
टेढे? पठान चस्मा भन्दा यार। योलाई हो नि त, हेर्नु त।
कोठाभित्र नि के चस्मा?
म त अहिले इन्डियातिर भएको भए त यो पठानमा त म हुन्थेँ नि यार। पठानमा जवानको एक्टर त म हुन्थेँ नि। तर के गर्ने यार, नेपालमा बसेर बसेर हुन्छ। तिम्रो उमेर जति त उहाँले बाइकै चलाइसक्यो। ल है, ल है, फेरि हामी आयौँ यति बेला। आज हामी फुलचोकी डाँडा जाँदैछौँ माघ 1 गते। अब हाम्रो यहाँ टोलीहरू, सरहरू तयार भइसक्नु भएको छ फुलचोकी डाँडासम्मको यात्रा। अब हामी यहाँ यति बेला भेला भइरहेका छौँ। अब यहाँ हाम्रो सरहरू कोही आउँदै हुनुहुन्छ, धेरैजना आइसक्नु भएको छ। ल, नयाँ मान्छे।
एनस र उनको छोरा त एरियल त
नयाँ मान्छे, ल यति बेला।
एक महिना, 2 महिनाको फरक होला, होइन?
यता। ल, जाने बेलामा हाम्रो खाजा प्राशन भइरहेछ यहाँ। ए भाइ, राम्ररी धोइदेऊ है। सर्भिसिङ गर्‍यौ? ए, मैले त वर्कसपको भाइ पो रहेछ भने त यार, हाम्रै भाइ पो रहेछ यार।
जम्मा 3 लाख बिल बनाएको दाइ तपाईँको।
वर्कसपकै भाइ रहेछ भने यार।
तपाईँलाई त होइन, 3 लाख होइन, 3000 पो हो तपाईँलाई त, अलिक तिर्न सक्दैन होला।
ल। हाम्रो यात्रा यहाँबाट सुरु भइसकेको छ। हामी यसरी जाँदैछौँ। म चाहिँ आज हाम्रो सुरन दाईसँग पछाडिपट्टि बसेको छु। ल, उहाँ चाहिँ यहाँ राइडर हुनुहुन्छ, केही बोल्नु त?
आज हामी फुलचोकी भन्ने ठाउँ जाँदैछौँ। अब कसैलाई पनि थाहा छैन त्यहाँ, खास चाहिँ कोही पनि गएको र पुरानो चाहिँ कोही पनि छैन।
हामी सबै नयाँ छौँ।
हामी सबै नयाँ हो आजको लागि चाहिँ। अब त्यहाँ के छ, कस्तो छ, सबै त्यहाँ गएपछि हामी तपाईँहरूलाई भन्नेछौँ, हेर्नेछौँ।
ल, ल, ल। ल, हामी अत्यन्तै
यात्रा एकदमै रमाइलो छ। आज हामी कतिवटा बाइक छ हाम्रो?
11-12।
11-12वटा बाइक छ। हामी जाँदैछौँ।
टर्निङ पनि बवाल छ फेरि। ल। ल, ल, ल।
चिसो पनि छ भन्ने कुरा छ।
भरे भेटौँला, ल, ल। अब यहाँ चाहिँ टक्कसँगले यो किन जाम भयो यति बेला? आमामा राइडरहरू, ल। आमामा। ओ, राइडरहरूले दियो यार, राइडरहरूले यार। ल, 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 राइडरहरूले दियो, ल, ल, राइडरहरूले।
हो नि यार।
ल, ल, हाम्रो
बस्दिने।
ल, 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 राइडरहरू, राइडरहरू। आमामा, राइडर स्टाइलमा हान्छ त यार। राइड त यार, हट, हट, राइडर स्टाइलमा हान्छ त यार सबजनाले। ल, हाम्रो
कञ्चनपुरसम्मको यात्रा पनि मैले गरेको छु बाइकमा। कैलाली कञ्चनपुरसम्म। यो अब पूर्वदेखि पश्चिमसम्मै हिँडेको छु।
तर एकैचोटि चाहिँ होइन, एकचोटि अब पूर्व गइयो, अर्कोचोटि पश्चिम होइन, त्यसरी चाहिँ गरेछु मैले। अब धेरै भएको छैन राइडर गरेको पनि, त्यो
ए ल ल सरहरू है।
18 वर्ष भयो राइडर गरेको पनि, 18 वर्षको अनुभव हो।
18 वर्ष।
3 साल 3टा लाइसेन्स चाहिँ खाइयो।
ए तिनवटा 18 वर्ष भनेपछि 6-6 वर्षमा लाइसेन्स होइन?
होइन 5 वर्षमा हो, तर 1-2 वर्ष चाहिँ अब यसो लाइसेन्स पनि चलाइयो, यसो छलछाल गरेर अब 3टा लाइसेन्स चाहिँ खाइयो भनौँ न। अब चौथो लाइसेन्स अब मैले फेरि रिन्यू गर्दैछु।
ल यति बेला हामी कपन बालुवा खानी आइपुगेका छौँ। हामी अगाडि बढिरहेका छौँ। हामी आज फुलचोकी डाँडासम्म जाने कुरा भइरहेको छ। अब त्यहाँसम्म सायद त्यहाँ हिउँ पनि परेको हुनसक्छ है।
पर्छ नि त्यहाँ हिउँ पनि, तर आज छैन होला, किनभने पानी परेको बेलामा चिसो धेरै बढेको बेलामा चाहिँ हिउँ पनि पर्छ त्यहाँ।
तिलगङ्गा आँखा प्रतिष्ठानको अगाडि छौँ यति बेला। हामी चाहिँ उता करिडोरको बाटो जाम हुने भएको के अरे अलिक लामो परेको हुनाले पर्न सक्ने सम्भावना भएको कारणले यताबाट हिँडिरहेका छौँ।
नौ
हाम्रो दुईजना सरहरू यहाँ आउनुहुन्छ। ल आउनुहोस्, आउनु आउनु। ल है लाग्यो, हामी लाग्यो लाग्यो लाग्यो। चिसो छ, टक्कसँगले जाँदैछौँ। ल केटाहरूको आज राइड यसरी भइरहेछ। आमा आमा के हो यार, टप्न खोज्यो त यार, आमा टप्यो त यार, आमा। जति बेला हामी कोटेश्वर पुगिसकेका छौँ। कोटेश्वरको तेर्सो बाटोमा यतिखेर हामी राइड गरिरहेका छौँ। ल भटभटेनी। अब यहाँबाट टक्कसँगले बालकुमारी हुँदै हामी बालकुमारी ग्वारको है, ए ग्वारको त उता भइहाल्यो नि, बालकुमारी ग्वारको नै हो हुँदै हामी सातो बाटो जान्छौँ।
बालकुमारी, बालकुमारी ग्वारको आउँछ।
सातो बाटोबाट हामी लेफ्ट लागेर गोदावरी साइड जान्छौँ होइन। ल काठमाडौँमा हरेक ठाउँ हरेक बाटो यत्तिको खुल्ला भइदियो भने राम्रो हुन्थ्यो होला है दाइ।
धेरै राम्रो थियो। अब उता नै बनाउँछ रिङ रोड। अब यो आधी चाहिँ कम्प्लिट भइसक्यो हो। यो कलङ्कीदेखि कोटेश्वरसम्म त यो पहिले गरे हो नि त।
बनाउने कुरा छ।
अब उता सुरु गर्नु थाल्यो अब
यहाँको रिङ ए के अरे यो पुल पनि चाँडै बन्ला यहाँको। ल
बनाउँछ। अब देख्नु पनि स्पिड हेरिरहेको।
ओभर स्पिडमा पऱ्यो के हो साथीहरू यार। ल हामी चाहिँ गोदावरी पुग्यौँ। सायद यहाँबाट माथि हुनसक्छ फुलचोकी माथि डाँडा। उहाँहरू पनि आइपुग्नु भएको छ। यहाँ हाम्रो ग्याङ यहाँ अलरेडी हुनुहुन्छ।
चिट हान्यो नि।
अनि अनि
कतिको चिट हान्यो? 500को
मैले भने होइन तपाईँलाई न्यूनतम 500 हान्छ होला जस्तो लागिरहेको थियो।
होइन यो 60 झन् पिसाइदियो कि
अनि रिक्वेस्ट गर्नुपर्छ नि त अनि सर मिस्टेकली यस्तो भयो भनेर।
रिक्वेस्ट नगरेको, कहाँ रिक्वेस्ट गरिरहेको छ अहिले फेरि अर्को
त्यहाँ मान्छे धेरै थियो।
माघे सङ्क्रान्तिमा होइन, हल्का त खुवाउनुपर्छ।
अनि किरण
परै परै स्लो गरिहाल्यो क्या।
सजिलै रहेछ
ए किरणहरू पनि ओभर स्पिड आएर रहेछ त, तिनीहरूले चाहिँ किन छेकेन?
होइन किरण तलबाट गएको हामी नपर्थ्यो,
फेरि। म
अर्को लेन्थबाट छिर्नुपर्छ नि त।
माथिबाट पऱ्यो क्या। न त उनीहरू स्पिड थियो नि हामीभन्दा।
त्यो सानो सानो त्यो यस्तो छेकेर राखेकोबाट छिर्नु हुन्न रहेछ कि।
हामी त उनीहरू
हामीले ट्राफिक देखेर यो लाइन छिराइहाल्यो कि, अनि केशव दाइले त पुरै यस्तो
त्यही त हामी चाहिँ
तर सुन्नु त, तपाईँले यसरी हात हल्लाएर चाहिँ पर्या भन्छ है।
म त नदेखेको। ट्राफिकलाई जिस्काए जस्तो लाग्यो।
उनीहरूले चाहिँ गरे हो।
होइन, क्यामेरामा क्याप्चर भयो होला।
होइन त सजिलै रहेछ।
पैसा चाहिँ उहाँलाई पनि तिराउनु अरे।
अनि कस्तो फिल भयो? How do feel चिट पर्दाखेरि?
ए म त खुसी एकदमै।
मलाई भन्नु, हामी ट्राफिकको
How do feel?
सबै लाइसेन्स सबै दिइहाल्दो रहेछ, यसो हेरेर
चिटमा परेको होइन, हामीलाई यो एउटा शिक्षा पाइयो है।
चिट मात्रै
ए पैसा तिर्दै शिक्षा पाइयो, भरे पनि शिक्षा लिनुहोस् 500 तिरेर।
लियो होला त नि लाइसेन्स
के दिनुभयो तपाईँले
दिएन लाइसेन्स उनीहरूले हेऱ्यो दियो होइन, अनलाइनमै चेक गरिदियो,
चिट चाहिँ?
ए अनलाइन हानेको
अनलाइन चेक गरिदियो अनि एउटा क्लास बस्ने 1 घन्टाको भइहाल्छ भने
क्लास बस्नुपर्ने भोलि।
जहिले बसे नि हुन्छ अरे। फेरि अहिले यो टाइम तोकेको रहेछ अनलाइनबाट।
अनि पैसा चाहिँ कसरी दिनुभयो? अनि यहाँ सामने दाइले के भन्छ, आज मामाले डबल खाजा खायो भन्छ यार। ल है हामी फेरि आयौँ लाज
माथि पाउने त पाइहाल्छ,
तर सजिलै सजिलै रहेछ।
पचाएर भन्न नहुने।
अहिले सजिलो रहेछ नि त।
लाइसेन्स नराख्ने रहेछ,
ए कता कता कता?
होइन, अनलाइन चिट हानिदिन्छ के।
तिरेको छैन।
तिरेको छैन, अनलाइन पैसा तिरेको छैन।
अनि किन कस
जतिखेर गए पनि भयो अरे क्या क्लास बस्ने, जतिखेर गए पनि भयो।
लिँदैन?
लिन्छ, अहिले लिन्छ क्या।
ल यति बेला चाहिँ गोदावरीको मिनी मार्केटमा छौँ, रमाइलो। ल
आज चाहिँ हामी यो गोदावरीमा अहिले आइपुगेका छौँ। यहाँबाट हामी उकालो जाँदैछौँ। यो चाहिँ फुलचोकीको डाँडा भन्ने पहिला एउटा गीत पनि सुनेको थियौँ हामीले, फुलचोकीको डाँडा मुनि गोदावरी वन घुम्न जाने मन। तर हामी घुम्न भन्दा पनि आज चाहिँ हामी विशेष गरिकन यो आत्मिक यात्रा अर्थात् स्पिरिचुअली प्रार्थनाको लागि हामी जाँदैछौँ र सँगसँगै घुम्ने पनि हो। अनि दाजुभाइमा एक दुईजना जवान पनि परेका छन्, एकजना दुईजना बाल सङ्गति पनि परेका छन्। र यो एउटा यस्तो महत्त्वपूर्ण अवसर चाहिँ हामीले पायौँ। अनि दाजुभाइ सङ्गतिले हामीलाई यो अवसर दियो। र यहाँ सब हुनाहार दाजुभाइहरू कोही बिहा भइसकेका, कोही हुन लागेका यतातिर पनि छन्। अनि हामी यसरी जाँदैछौँ। अनि यो अवसर जो मिलाइदिएकोमा चाहिँ दाजुभाइ सङ्गतिलाई धन्यवाद।
अहिले हामी गोदावरीमा ठ्याक्कै आइपुगेका छौँ। अब यहाँबाट लगभग 13 किलोमिटर माथि रहेको छ।
ल हाम्रो
डाँडामा हामी हिँड्यो।
ल ल ल ल ल ए आउँछ ग्याङहरू चाँडै, यता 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 यता। ल ल ग्याङहरू लाग्यो है ग्याङहरू। ए मलाई लिफ्ट दिनु न, लिफ्ट दिनु न, लिफ्ट लिफ्ट। ल
लिफ्ट त मैले दिइरहेको छु नि,
मैले के दिनु पर्यो तपाईँलाई माथि? फेरि पठाएको भाडा त नलिनु नि फेरि।
भाडा त म किन लिउँला र, तेल हाल न भइहाल्यो।
लिफ्ट दिनुभयो, म त बाटोमा अल्मलिरहेको थिएँ, यहाँ हराउन आँटिरहेको थिएँ कि बाटोमा। तपाईँले यहाँ ठाउँ लिफ्ट दिनुभयो, धन्यवाद है तपाईँलाई।
अब मैले तिमीले धन्यवाद दियौ, मैले अब लिफ्ट दिएँ होइन, ठिकै छ, केही छैन।
ल ल ल धन्यवाद लिफ्ट दिनुभयो। हामी चाहिँ यो लिफ्ट पाइसके पछाडि माथितिर लाग्यौँ अब हामी फुलचोकी डाँडातिर। चिसो चिसो रमाइलो यात्रा आज होस्।
ठाडो उकालो घुम्ने।
आज 1 गते, आज सार्वजनिक बिदा पनि छ। अनि हामी चाहिँ फुलचोकी डाँडातिर लागेका छौँ।
हो,
तपाईँ पनि पहिलोचोटि होला कि पहिलोचोटि पनि?
म पहिलोचोटि हो, म पहिलोचोटि नै हो।
ए हामी अधिकांश पहिलोचोटि होला यहाँबाट।
रमाइलो पनि लागिरहेछ यो नयाँ ठाउँ हाम्रो लागि चाहिँ।
कसैलाई केही पनि थाहा छैन, हामी पहिलोचोटि नै हो, हेर्दैछौँ। ल यहाँहरूको माथि फुडहरू चाहिँ पाउँदैन भन्ने सुने हो टपमा चाहिँ, तर त्यहाँ गएर हेरौँ। म यहाँहरूलाई भ्लगमा देखाउने छु। अधिकांश भ्लगहरूमा हामीले फुडहरू त्यहाँ पाइरहेको देखाएको थिएनौँ। ल ल ग्याङ ल है अन्नदाताहरू आउनुहोस् है।
है बाटो सानो सानो रहेछ तर पिच रहेछ है।
बाटो सानो सानो भएको रमाइलो। हाम्रो ग्याङहरू ल अगाडि हुनुहुन्छ उहाँहरू चाहिँ एकदम, हामी चाहिँ तेस्रो नम्बर स्पिडमा पनि कुद्न सक्ने ग्याङ परेका छौँ। साँच्ची नै हो, यो चाहिँ रियलै भने हो। उहाँहरू चाहिँ एकदम ओभर स्पिडै जानुहुन्छ, तर केही छैन।
ठाउँ त रमाइलो रहेछ यार, दामी ठाउँ रहेछ यार,
तर बाटो रमाइलो लाग्यो है मलाई त्यहाँ, रमाइलो लाग्यो है। है
रमाइलो रहेछ यार।
ल ग्याङहरू, ल हाम्रो लोकेन दाई र फादर हुनुहुन्छ अगाडि चाहिँ। ए बिस्तारै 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 चिप काट्छ। अफरोड सुरु भयो कि क्या? ए कि क्या हो?
होइन होइन, 4-5 किलो चाहिँ पिँदै छ
होइन होइन, 4-5 किलोमिटर नै पिच छ भन्दै हुनुहुन्थ्यो होइन?
छ, अनि त्यसपछि चाहिँ अफरोड छ भन्ने कुरा छ। यो बर्खा बेलामा एकचोटि पानी परेको थियो नि त, हो त्यो बेलामा चाहिँ अलिकति बिगारेको छ बाटो यहाँनिर चाहिँ। हो त्यही बेला बिगारेको, त्यही बेला बिगारेको
त्यति बेला बिग्रेको रोड हुनुपर्छ पक्कै पनि।
क्लियर जस्तो लाग्यो त्यो बेलामा चाहिँ। माथि माथि ऊ हेर न पुरा रुखहरू ढालेर होइन माथि माथिसम्म आएछ।
चिसो छ तर आनन्द लाग्यो है। चिसो भए पनि ठाउँ चाहिँ आनन्द है।
धेरै रमाइलो ठाउँ छ। चिसो चाहिँ चिसो जस्तो लाग्यो, तलभन्दा धेरै चिसो हो यहाँ।
ए के हो यार, ओभर स्पिडै छ कि क्या हो? ओ चिप्लो चिप्लो। यहाँ त फेरि हामी एकचोटि वाइल्ड फोटोग्राफी हुनुहुँदै, वाइल्ड फोटोग्राफर उहाँ चाहिँ। ए दादाहरू यार, यसरी नकुद्नु न दादाहरू, आमामा दादाहरू यार। ए दादा, ए दादाहरू बिस्तारै दादा। ल दादाहरू पनि यसरी आइरहनु भएको छ, हामी दादाहरू पनि गइरहेका छौँ। तर चिसो यार आछु बाइकमा चाहिँ हिँड्दै जाँदाखेरि चाहिँ हिँड्दै जान सक्ने भएर गएको भए चाहिँ ठिक हुने रहेछ बरु, ज्यान पनि तातिने। तपाईँलाई पनि झन् चिसो भएर होला नि
ए पुरै मेरो त झन् यहाँ अगाडि हावाले हानिरहेको छ मलाई त पुरै।
यो जङ्गलमा त कालिजहरू, बँदेलहरू, जङ्गली जनावरहरू पक्कै छ होला, यस्तो घना जङ्गल छ है।
यहाँ छ होला, अघि भन्दै थियो चितुवा पनि पाइन्छ भनेर भन्थ्यो नि त एकजना त्यो हल्दार सरले।
हिँडेर जानेहरूलाई चाहिँ सर्टकट छ अरे नि त, परबाट कताबाट होइन?
छ अरे। सर्टकट त के अरे अब हिँडेर त साध्यै छैन नि, यत्रो बाटो घुमै घुमाएछ रोडहरू।
3-4 घन्टा लाग्ला।
पुरै घुम्नु पर्ने रहेछ बाइकमा चाहिँ, गाडीमा चाहिँ। अब पाइदल हिँड्नेहरूलाई सर्टकट बाटो होला।
बाटो त पिच्ने हो, तर अलिकति धुलो माटोले गर्दाखेरि अलिकति चिप्लिने टाइपको रहेछ, तर केही छैन, ठिक छ। यति बेला हामी उकालो चढिरहेका छौँ। यहाँ अगाडि देख्न सक्नुहुन्छ हाम्रा सरहरू, दाईहरू, भाइहरू, फादर, अनि हाम्रो पछाडि पनि हुनुहुन्छ मित्रहरू। हामीसँग कतिवटा बाइक रहेछ? 4 5 6 7 7वटा जति हो कि क्या हो आज?
खै जस्तो लाग्यो
4 5 6 7 8वटा,
आठवटा जस्तो
8वटा जति। ल ओहो, ल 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 है। अफरोड भएको कारणले गर्दा हाम्रो क्यामेरा पनि हल्लिरहेको अवस्था छ यति बेला। अफरोड अफरोड, ल है अफरोड आमा कालो
एकदमै गाह्रो छ पुरै, अफरोड छ।
तसर्थ हामी गइरहेका छौँ। अब लगभग 3 किलोमिटर तल मैले त्यो नोटिस हेरेको थिएँ, ए ऊ हेरेको थिएँ लेखिरहेको 3 किलोमिटर भन्दा थियो।
तर अफरोड पिचभन्दा अफरोड धेरै नै छ।
अफरोड त अब अघि नै तल भन्दा थियो त 7 किलोमिटर, 8 किलोमिटर भयो नि। 13 किलोमिटर भनेको चाहिँ 5 किलोमिटर पिच होइन।
8 किलोमिटर अफरोडै रहेछ नि यहाँ, एकदमै डेन्जर।
ल अप्ठ्यारो फिल त भएको छैन नि तपाईँलाई?
अप्ठ्यारो फिल त नहुने त कुरा हुँदैन, गाह्रो छ अनि अब यात्रा गर्न परिहाल्यो।
अप्ठ्यारो, तर बाइक सधैँ अब 18 वर्षदेखि भन्नु भएन अघि चलाइराखेको हुँदा एक्सपिरियन्सले अलिकति त्यस्तो धेरै अप्ठ्यारो छैन बाटोको कारण चाहिँ।
हो होइन, बाटोको कारणले हो, बाटोको कारणले हो। बाइकहरू भर्खर सिकेहरूले त सक्दै सक्दैन यता। यता चाहिँ अलिकति पुरै छ ढलान, पिच होइन ढलान।
ढलान यो चिप्लिने ठाउँमा चाहिँ यस्तो राख्दै रहेछ क्या बाइकहरू चिप्लिने ठाउँमा चाहिँ।
जहाँ धेरै बिग्रिन्छ त्यस्तो ठाउँमा राख्छ।
ए बिस्तारै गाइजहरू, बिस्तारै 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 बिस्तारै, 125को लेभलमा चलाउने फेरि। यहाँ केटाहरू चिप्लेर तल पुगे। ए खतरा स्टन्ट हाने त भाइले यार। ल ल ल्याउ ल्याउ ल्याउ। ल हामी ओर्लेरै जानुपर्ने अवस्था बन्यो यहाँ। यता छेउछेउबाट ल्याऊ, माथि यता भित्ता भित्ताबाट। ल है हिमाल सिमाल देखियो है, हिमाल सिमाल देखियो है, हिमाल सिमाल देखियो है। Phulchoki tower mountain bike ट्रेलमा आइपुग्यौँ हामी चाहिँ। फुलचोकी होमस्टे
अलिक पर गएर हेरेर अन्त डाँडा के रहेछ
गुर्दुम डाँडा स्टेज 1 रहेछ यो। यहाँ किन यस्तो देखाएको यो बाटो? ए यो त यो के अरे बाइक माउन्टेन ट्रेल रहेछ के?
भनेपछि त्यो साइकल कुदाउने
माउन्टेन बाइक ट्रेल। यो त त्यो एकचोटि एनटिभी भन्ने त्यो नेपाल टुरिज्म बोर्डले बनाएर आएको बाटो रहेछ नि त यार। हो
ए एमटिभी ट्रायल होला नि यो। ओइ
ल हामी आइपुग्यौँ लगभग अब 1 किलोमिटर यहाँ तल देखाइरहेको थियो। ल गाइजहरू
विसर्जन
हामी आइपुग्यौँ यहाँसम्म। अब हेरौँ अलिकति माथि गए पछाडि।
गाडी ल्याउनु भएको त अझ ओर्सालो तिनजना थियो रहेछ यार।
तर अरू ठाउँभन्दा नि एक ठाउँ चाहिँ अलिकति तल अप्ठ्यारो लाग्यो, टायर चिप्लिन सक्थ्यो नि त अति नै।
अहिले त
ठुलो बस्ता आउँछ।
पिकनिक आउँदैन रे यता मान्छे।
ऊ मात्रै हो।
यहाँ सबै कुराको असुविधा छ कि।
हाइकिङ मात्रै छ।
ल है, हामी बाइक यहाँ पार्किङ एरियामा आइपुगेका छौँ। अब फुलचोकीको पार्किङ एरिया, पिक होइन यो पार्किङ एरिया।
अब यता आर्मीको भयो होइन, हामी माथि जाने अब।
ल हामी आइपुगेका छौँ यहाँ। टिमहरू केटाहरू पनि आउँदैछ। खोइ हिमालय, अब हिमालको गणेश हिमालको सिधातिर आइपुग्यौँ।
सामान हराउँछ भित्र।
ल अहिलेसम्मको
छैन छैन, हेर फेरि सामान।
यात्रा कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम बेटर, बेस्ट, दामी।
गाह्रो चाहिँ कसलाई लाग्यो राइड गर्न?
कसैलाई छैन।
हामी त पछाडि बसेर आएको थियौँ।
अलिक गाह्रो लाग्यो भने ऊ किरण र प्रणेशलाई हो। एकचोटि केटाहरू तानटाङ लाग्थ्यो।
फादर त ल अगाडि आइपुग्नु भयो।
त्यो उकालोमा को लडेको?
केटाहरू त माथि आएको बाइक त तल कुदिरहेको थियो नि, तल फर्किरहेको थियो नि।
लड्नु उता मान्छे झरिसक्यो।
ए तपाईँहरू पनि लडेको?
लडेको होइन।
उत्रेको छ।
पख्नु न पख्नुमा।
फुत्ते हाम्फाले चाहिँ बाइक मात्रै गइरहेको रहेछ अरे, अनि गफ गर्दै हिँडेको त मान्छे त छैन अरे, झरिसक्यो तल।
मान्छे त
लुकिङ ग्लासमा अब ए ल उहाँ र म चाहिँ एउटा बाइकमा आएको थियौँ। कन्फिडेन्टली राम्रो चलाउनु हुँदो रहेछ, सजिलै भयो हामीलाई चाहिँ।
कति वर्ष एक्सपिरियन्स अरे?
18 वर्ष भन्नु भएन। फर्स्ट टाइम चढेको बाइक कुन रे?
ओ CD 100।
CB 100।
अनि म 18 वर्ष भयो, तपाईँले 18 वर्षदेखि बाइक चलाइ।
18 वर्ष।
तिम्रो उमेर जति त उहाँले बाइकै चलाइसक्यो।
त्यही भने।
लड्नु
घुँडा चाहिँ
घुँडा दुखेर बुढो
भएन नि तपाईँहरू त।
लडेन।
मान्छे भन्नु न।
यहाँ घुँडा चाहिँ अलिअलि चिसोले क्या, घुँडा चाहिँ चिसो हुँदैन है भरे।
यस्तो यस्तो खान्छ।
यो ट्राउजर पनि लाग्छ।
अनि भित्र ट्राउजर लाउनु भएको छैन? तर राइडरलाई चलाउनेलाई अप्ठ्यारो हुँदो रहेछ के, पछाडि बस्नेलाई त ठिकै लाग्यो। पछाडि बसेर हिँडेर बसेको थिएँ आज, रमाइलो भयो। ल हामी टपमा आइपुग्यौँ यति बेला। यहाँ यस्तो छ, टपको पनि अलिकति टपै आइपुग्न बाँकी नै छ यहाँ। Finally we have reach the top. ल
यो खास के को टावर एनटिसी के हो?
यो होइन नामै ढुङ्गामा आइरहेको क्या, ढुङ्गा ढुङ्गा।
त्यो यता यता छ नि त्यो त्यो लुगुबाट जान्छ नि माथि के अरे त्यो डाँडा, त्यो नाम के अरे? यो होइन हौ,
भन्ज्याङ, भन्ज्याङ के लाँकुरी भन्ज्याङ,
लाकुरी भन्छ।
लुबुभन्दा माथिको त्यो
लाग्यो मलाई त फेरि।
भूकम्प
म त गइसकेको पनि, फेरि बाटो खतम छ नि फेरि त्यो।
होइन, हिँडेर हिँडेर पनि त्यहाँ त 3 घन्टा जति लाग्यो अरे अस्ति हाम्रो भाइहरूलाई।
यस्तै बाटो छ यो, अहिले आएको बाटो छ नि।
हो।
प्लेनको लागि त्यो एउटा उयो राखेको छ नि बत्ती, यहाँ कहाँ गयो? कुन चाहिँ टावर?
ल फुलचोकीको टपमा आइपुग्यौँ, यो 2700 मिटर हाई रहेछ।
हेलो, किन कल गर्नु?
अस्ति म बस्ने ठाउँमा नि 3200
मोबाइल खै पछि फुलचोकी डाँडा पुगेँ।
3200
ठुलो है त्यहाँ सानो होइन ठुलो।
मिटर हाइट। म अस्ति तुमलिङमा
सोलु तुमलिङ कहाँ हो?
कहाँ हो तिमी?
तुमलिङ इलामको हो।
3200मा बसेको।
तुमलिङ हो।
अनि तिमी एकछिन घुम्नु गएको
तुमलिङ चाहिँ फेरि हाम्रो जिल्लाको फेरि एयरपोर्ट पनि हो क्या, एसियाको सबैभन्दा वर्ल्डकै सबैभन्दा हचो एयरपोर्ट हो क्या त्यो।
ओ दादा पो रहेछ यार यो त।
हाँसो आउँदैछ नि त तिम्रो।
ल अब कस्तो मोटा गयो यो।
गनाएर अहिले हान्छ अनि।
ल बुढी ल्याइदिने बेला भएछ बुढी।
घप्ल्याक्क पारेर हानिदिन्छ।
ल हामी चाहिँ अब हामी त फर्क्यौँ त, तपाईँहरू किन लेट? ल एकछिन एकछिन एकछिन, ल एकछिन घुमेर फर्किनु। हामी अब यहाँ टपमा पुगेर फर्किसकेका छौँ। यहाँ चाहिँ अब यो लजिङ फुडहरू अनि लजहरूको व्यवस्था चाहिँ छैन रहेछ। अब तल गोदावरीको बस स्टेसनबाट चाहिँ 5 किलोमिटर चाहिँ पिच, त्यस पछाडि चाहिँ अफरोड रहेछ, पुरै अफरोड छ यता। यहाँभन्दा अलिकति माथि चाहिँ टप हो, यहाँ ध्वजाहरू राखेको ठाउँ, यहाँलाई मैले भिडियोमा देखाइहालेँ। अब हामी चाहिँ फर्किँदैछौँ। यो हिमाल देखाउ त भाइ। अब यो हिमाल चाहिँ टक्क हिमालको सिधामा छौँ अहिले हामी, 2700 हाइट मिटरमा। अब हामी नारायणथानबाट आज आइपुगेर पनि अब यहाँ धेरैजना चाहिँ भोक लागिसकेको अवस्था छ, उहाँहरू खाँदै हुनुहुन्छ, हामी पनि खानेछौँ। ए ल्याउनु न अलिकति यार,
हामी खाँदैछौँ भनेर भन्नु न, हामी खाँदैछौँ, हामी चाउचाउ खाँदैछौँ,
लड्नु भयो है,
लड्नु पाइएन यसपालि।
लड्नु भयो है।
हाम्रो ऊ सानो भाइ लडेको, खिच्ने मान्छे पनि लडेको।
ए खिच्ने मान्छे लड्यो प्रमिस हो है, रातो स्वेटर लगाएको वाला। यता कस्तो लाग्यो बाटो? ल हामी चाहिँ टप पुगेर यति बेला ओह्रालो झर्दैछौँ। अफरोड छ, अफरोड चाहिँ ओह्रालोमा अप्ठ्यारो हुन्छ, ब्रेक लाग्दा पनि चिप्लिने सम्भावना हुन्छ क्या, त्यो टायरै घ्यार्र जान्छ कि यस्तोमा, अनि त्यही भएर अप्ठ्यारो हुन्छ अलि होइन। ल अगाडि सर एक ताती कमिलाको स्टाइलमा हामी ओह्रालो झरिरहेका छौँ सबैजना। यतिखेर
2700 मिटरको हाइटमा गइसक्यो त।
2700 मिटर हाइटबाट मुनि झर्दैछौँ। माथि चाहिँ एकछिन तातो भएको थियो, फेरि चिसो चिसो मुनि यता आएपछि चिसो भइहाल्ने कि। गाउँ यता हिमाल पारी। ल हामी चाहिँ यति बेला निगाल घारीमा आइसकेका छौँ। यो निगालो घारीमा चाहिँ यति बेला अब च्याट्ट लाएर यता एउटा बाटो छ, तर यता
Welcome to my blog.
हट पुरै जङ्गलतिर। आमामा यस्तोमा त बाइक छिराउँदा त अरू कोही छ हामी तल।
आउनुपर्छ यार।
हट यो मान्छे नहिँड्ने बाटोमा बाइक लिएर साथीहरूले। ल पुग्यो है यहाँ चाहिँ। हट यस्तो नआएर जानुपर्ने फेरि। आमामा ल ल ल आऊ आऊ।
जाँदैछौँ। ओ my God,
ओ माइलाहरू, राई माइला,
ओके।
राई माइलाले गाउँ छोडेको पनि धेरै भयो यार। हेलिप्याड यही हो रहेछ, ठिकै छ त यो।
हेलिकप्टर आयो भने के गर्ने थाहा छ?
हेलिकप्टर आउनु उठेर उड्ने, हामी भाग्ने।
के गर्दा
ए त्यहाँ त रहेछ नि हामी पुगेर आएको। बाटो घुमाउरो के डाँडा रे दाइ? बोके डाँडा।
बोके डाँडामाथि
आमामा
यो एच लेख्नुको कारण के हो साँच्चै?
हेलिकप्टर, यसको चक्का बस्छ कि ठ्याक्कै।
एच हौ एच।
एच भनेको हेलिप्याड।
ल यति बेला चाहिँ हामी यो फुलचोकी डाँडा त्यहाँ पुगेर फर्किसकेका छौँ। यहाँ हेलिप्याडमा आइपुगेका छौँ। यहाँ अलिकति फोहोरहरू चाहिँ प्रशस्त देखेको कारणले गर्दाखेरि चाहिँ हाम्रा यहाँ सबैजना साथीहरूले हामीले चाहिँ यहाँ अलिकति सरसफाइ गर्ने हो कि भनेर प्लास्टिकहरू उठाइरहेका छौँ। फोहोरहरू अत्यन्तै बढी देखियो, तर हामी चाहिँ यहाँ सफा गर्ने अलिकति गऱ्यौँ भनेर।
समुद्र सतहबाट कति हाइटमा आयौँ हामी?
2700 माथि भनेपछि यो 2600 हुनसक्छ।
किलोमिटर हो
मिटर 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 हुन्छ के?
2700 मिटर। किलोमिटर कि
मिटर मिटर 2700 मिटर हाई।
किलोमिटर सगरमाथा भन्दा अग्लो पो रहेछ।
ए हो र? ए हामी 2700 मिटर
ल लगभग अब यहाँ फोहोरहरू सक्यो, एक दुईवटा यस्तो फोहोरहरू रहेछ। प्लास्टिकमा उसमा हाल्नु न, बोरामा हालेर छोडिदिनुहोस्।
हो, त्यो एक ठाउँमा ठ्याक्कै राखिदिउँ न, किनभने त्यसो गरेर चौर सफा भयो।
प्लास्टिक देखियो, प्लास्टिक होइन त्यहाँ प्लास्टिक थियो त, प्लास्टिकमा हालेर छोडिदिउँ न।
ल हेर्नु कति सफा भयो हाम्रो यहाँ है।
ल अलिकति सफा देखियो नि त यो चौर। यहाँ अलिकति फोहोर भएको कारणले गर्दा हाम्रो यहाँ साथीहरूले सबैजनाले मिलेर यहाँको फोहोरलाई उठायौँ, रमाइलो लाग्यो।
साइनोले बोलायो झनै नजिक बनायो, ज्यानै दिए तिमीलाई। ल बोलायो झनै नजिक बनायो, ज्यानै दिए तिमीलाई। ल
हामी हिउँ खाँदैछौँ, हिउँ पाउँदो रहेछ यहाँ।
ल
साष्टाङ्ग दण्डवत प्रणाम छ।
ल गाइजहरू हिँडौँ त। ए बाटो लगाउन सबैजना।
कति हाल्नु अब अहिले चाहिन्छ भने ल म
अब हामी हिँड्यौँ।
ल गाइजहरू यति बेला चाहिँ हामी चाहिँ यो साइडबाट आउँदैछौँ। जङ्गलको बाटो हो यो चाहिँ पुरै। यसरी हाम्रो बाइक चाहिँ लाइनबद्ध बाइकहरू आइरहेको छ। आमामा आग लागे जस्तै छ त यार पुरै। अनि ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ल ल ल ल जङ्गलको बाटो ढुङ्गै फुटाउँछ त यार। अझै हाम्रो बाइकहरू बाँकी नै छ। ल आउँदै हुनुहुन्छ यहाँ। ल आउनुहोस् आउनुहोस्, चाँडो आउनुहोस् सबैजना। यो चाहिँ ठुलो हामी चाहिँ निगालो घारीबाट यति बेला निस्किँदैछौँ। खै अझै हाम्रो बाइक आउने बाँकी छ है दुई तिनवटा। ल हाम्रो बाइक अझै यहाँ आउने तर्खर बाँकी नै छ। ल आउनुहोस् आउनुहोस्, केही बाइकहरू आउने बाँकी छ। हेलिप्याड जाने बाटो। ल ल ल ल ल ल ल final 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 final. ए मलाई लिफ्ट दिनु पऱ्यो, मलाई लिफ्ट दिनु पऱ्यो। ओहो म त अलपत्रै परेँ बाटोमा। ल मलाई लिफ्ट चाहियो, अलपत्रै पऱ्यो नि बाटोमा। लिफ्ट दिनु है मलाई।
यार तिमीलाई लिफ्ट दिँदा दिँदा यार दिन बितिसक्यो यार।
हैट ल लिफ्ट दिनुहोस्, ल ल मलाई लिफ्ट दिनुहोस्, मलाई बाटोमा अप्ठ्यारो पऱ्यो। ल अहिले हामी फर्किसकेका छौँ। अब गोदावरी आइपुग्नु लाग्यो। यस्तो राम्रो रहेछ यो रोड। 40को स्पिडमा छ त ओह्रालो पनि। आमामा
40-45 हो, 40-45 त अब यो ओह्रालोमा पिचमा त नर्मलै हो, नर्मल स्पिड हो यो।
40-45। यही रोडसँग मात्रै आउँदो रहेछ क्या मान्छेहरू अधिकांश।
त्यही त सोधिरहेको थियो, माथि कच्ची हो कि पिच छ बाटो भनेर सोधिरहेको थियो।
अहिले बेला हामी आइपुगेका छौँ। खास चाहिँ हामी फुलचोकीको डाँडा पुगेर खाना खाने चाहिँ यता आइपुग्यौँ। ल केही छैन, अलिकति राम्रो रहेछ ठाउँ त, रमाइलो। हजुर हजुर, बिहान फुलचोकी गयो अनि अहिले
चौकीको डाँडैमा
अघिको के अरे बाइक लडाएको वाला, बाइक लडाएको वाला भन्नु त।
खै दाउरा थुपारेको कि दाउरा थुपारेको कि
यस्तो दाउरा भन्दा पनि धेर होइन,
बाइक लडाएको
बाइक थुपारेको
दाउरा चाहिँ फेरि फुल भारी नपुगेको रहेछ क्या सर, आधी दाउरा
ए बाइक कसले लडायो र?
ए केटाहरूले
रहेछ, खम्राङ मात्रै भएको हो।
बाइक लडाउनु तपाईँ पनि होइन एउटा बाइक लडाउने मान्छे
होइन
लडाइन।
होइन? म माथि देखेँ हो मैले।
लडाएको होइन, उहाँले
तपाईँ लडाउनु भयो?
ढल्काएको हो क्या, उहाँहरूले लडाएको होइन।
ढल्केको मात्रै थियो, लडिसकेको छैन।
ल ल यति बेला आइपुगेका छौँ यहाँ। राम्रो रहेछ यार हेर्दाखेरि त। ल अगाडि तर राम्रो है। के भयो र दाइ, के भएछ र? चेन स्प्रोकेट लुज भयो होला, चेन स्प्रोकेट लुज भयो होला।
त्यो भएर पछाडिको त उनी भएछ।
ल बवाल रहेछ यहाँ। Sirupate trout and resort. आमामा ल यो हो नि त।
हेर्नु नि त स्टाइल स्टाइलको यो अलिकति साइजको आधारमा राखेको छ है। म यहाँबाट छिर्ने ठाउँ होला नि त्यो। आज चाहिँ हामी यहाँ बडीखेल गोदावरी नगरपालिका हो यो। बडीखेलमा
गोदावरी ट्राउट माछामा
गोदावरी नगरपालिकाको यो बडीखेल भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ आफै फिसिङ गर्न पाउने रहेछ।
यता केशव सरको उता फालिदिनु
ल अहिले हामी यहाँ
यो केशव सरले
यो रिसोर्टमा छौँ।
अझ एक दुईवटा ल्याउनु पर्छ होला चपाती त।
यस्तो रिसोर्ट
खाने हो के हो उइस्की हेर्छ त अङ्कल।
आफैले फिसिङ गरेर ट्राउट माछा मारेर खान पाउने रहेछ। जस राम्रो लाग्यो। यस्तो सानो सानो कटेजहरू पनि यहाँ रहेछ। अब हामी चाहिँ अलिकति ठुलो कटेजमा यहाँ बस्दैछौँ। ल अब हेरौँ यहाँको खानालाई टेस्ट गर्ने बाँकी छ। अब यहाँ ट्राउटको परिकार हामी लिँदैछौँ। यहाँको टेस्ट यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यो ओरिजिनल चिसो यहाँकै लोकल पानी, यो यहाँकै बगेको खोलाको पानीबाट बनाएर रहेछ यो पक्कै पनि। ल thank you. Cottage ल ल ल ल ल ल ल कटेज, सबैभन्दा ठुलो कटेजमा अब हामी जाँदैछौँ। ए यो त ठुलो रहेछ नि त अलि है, यो हो नि त। ल अलिकति ठुलो कटेजमा यति बेला हामी छौँ।
ल म बस्दिया।
ए धेरै वाइफाई नजोडौँ यार। ल यहाँ चाहिँ हामी अब ट्राउट माछा हामी आफै निकाल्दैछौँ।
ट्राउट माछा अब मैले मुख्य मार्ने मै हो।
ल यो ट्राउट माछा अब हामी आफै निकाल्दैछौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। तर रमाइलो रहेछ जे होस् ठाउँ।
म ट्राई गरेँ।
ल ए त्यहाँको मिल्छ मिल्दैन होला नि त, एकैचोटि त्यत्रो ननिकाल्नु नि त, त्यस्तो पनि मिल्छ। यो त सबै सकियो त, यो धेरै भयो त यो त।
साथीहरू यार
ओ त्यो धेरै हुन्छ नि, त्यो त कति केजी हुन्छ त्यो? ओइ पुग्यो पुग्यो, त्यो कति केजी हुन्छ ओइ किरण? माछा यति बेला यहाँ जोड्ने।
ए मुत्ने हो चाहिँ क्या यार?
ल यहाँ चाहिँ आफै फिसिङ गर्न पाउने र आफै आफ्नो इच्छाअनुसारको कति खाने त्यही अनुसार यहाँ यसरी ट्राउट पालिएको रहेछ। अब हाम्रो छ तिम्रो फुटेज खिचाएको छु, खिचाएको छु।
अघि मैले लिएको गर्ने भएन दाइ, मैले लिएको यहाँ निकालेको
अब हामी चाहिँ यहाँ माछालाई आफै पक्रेर हाम्रो म्यान माछा पक्र्ने अब हामी यहाँ खाँदैछौँ। जस रमाइलो रहेछ। बडीखेल नगर गोदावरी नगरपालिका बडीखेल भन्ने ठाउँ एकदम रमाइलो।
एक सर्टमै 4 केजी पुग्यो रहेछ।
ल ल यति बेला अब टक्क यहाँ यो बडे ए के अरे बडीखेल रे, बडीखेल गोदावरी नगरपालिकाको बडीखेल भन्ने ठाउँको एउटा सिरुपाते ट्राउट एन्ड रिजोर्टमा हामी आइपुगेका छौँ। रिसोर्टमा यहाँ अब हामी खाना खान्छौँ, एकछिन रमाइलो गर्छौँ, बस्छौँ।
तपाईँको यो समाचार सुनाउनुको लागि यो एरिया पुरै घुमेको। चस्मा चाहिँ खोल नि त यार, टेढे हो क्या मान्छे त।
टेढे पठान चस्मा भन्दा यार यो लगायो भने त हेर्नु त आम्मा।
कोठाभित्र नि के चस्मा?
म त अहिले इन्डियातिर भएको भए त यो पठानमा त म हुन्थेँ नि यार, पठानमा जवानको एक्टर त म हुन्थेँ नि। तर के गर्ने यार, नेपालमा बसेर बसेर हुन्छ। को गरे दाइ गफ? ए फोनमा डाइरेक्ट गफ गर्ने?
Philip sir.
Philip sir, मेमे पनि।
मेमे पनि त्यहाँ, फोनमा कुरै गरेन भन्ने गुनासो गर्ने, कहिले फोनमा कुरा गर्ने गुनासो गर्ने, जे गर्दा नआउने।
भन्नु न, ठाउँ चाहिँ भोलि आइपुग्छ, आज चाहिँ
ल यति बेला हामी सबैजना यहाँ खाना खाइसकेका छौँ। अब हामी यहाँबाट यो रिसोर्टबाट निस्किने क्रममा छौँ।
तपाईँहरू पनि आउन सक्नुहुन्छ, दामी छ।
यस, फेरि भन्दा एकचोटि भाइ।
तपाईँहरू पनि आउन सक्नुहुन्छ, दामी छ, दामी।
के दामी लाग्यो?
माछा।
माछा जहाँ पनि दामी हुन्छ नि भाइ।
ठाउँ पनि राम्रो छ।
ल अब हामी यहाँबाट निस्किँदैछौँ। कस्तो लाग्यो किरण खाना? ठिक थियो? कस्तो थियो भाइ खाना? राम्रो थियो? दाइ कस्तो लाग्यो? ठिक थियो?
मिठो मिठो।
ल।